सम्भावनै सम्भावनाको मुलुक, अवसरै अवसरको मुलुक। अझै अहिले केही हाम्रा तथ्याङ्कहरू हेऱ्यौँ भने मुद्रास्फीति 4.4 जुन चाहिँ नि राष्ट्र ब्याङ्कले लिएको नीति अनुसार चाहिँ नि पोजिटिभ देखिन्छ। त्यस्तै चाहिँ नि जुन रेमिटेन्स आएको छ त्यसले पनि पोजिटिभ देखाएको छ। त्यस्तै चाहिँ जुन विदेशी विनिमय सञ्चित त्यो पनि पोजिटिभ नै देखिएको छ। चालु खाता र शोधानन्तर स्थिति चाहिँ निरन्तर चाहिँ नि पोजिटिभ देखिएको छ। त्यो एउटा पक्ष हो। हामी पोजिटिभली नै सोचेर सायद अगाडि बढ्नु नै पर्छ। तर यी बाह्य क्षेत्रका कुराहरू भए, हाम्रो आन्तरिक क्षेत्र अलिकति पीडामा छ जस्तो मलाई लाग्छ। हामी व्यवसायीहरू अलिकति पीडामा छौँ। हाम्रो व्यवसायीहरू न्यून क्षमतामा चलिरहेछ। उद्योग व्यवसाय 40% भन्दा कमको क्षमतामा चलिरहेको छ। केही पीडा छ, त्यसलाई सुधार्नुपर्ने चाहिँ जरुरी छ निश्चय पनि। र अब के त समस्या के, कसरी यो भइरहेछ त भन्ने कुराहरू आउँछ। मलाई लाग्छ हामी सबैलाई सायद यो सही नै हो जस्तो लाग्छ। अहिलेको हाम्रो प्रमुख समस्या नीतिगत अस्थिरता हो। हामी कति बेला कुन नीति परिवर्तन भएर दुःख पाउने हो भन्ने संशयमा छौँ। वित्त नीतिले पनि यो देखाइसकेको छ। सरकारका नीतिहरू कम्तीमा 2-3 वर्ष चल्नुपर्ने हो, तर यो स्थायित्व हुन सकिरहेको छैन। यसर्थ मौद्रिक नीतिले सबैभन्दा पहिले सम्बोधन गर्नुपर्ने विषय नीतिगत रूपमा यसको स्थिरतालाई प्रबन्धन गर्न सक्नुपर्छ। म यो कुरामा गभर्नर साहबलाई ध्यान आकृष्ट गर्न चाहन्छु। र अहिलेको परिस्थिति हेर्दाखेरि पछिल्लो, हुन त मैले गभर्नर साहबलाई पनि भनेको थिएँ, पछिल्लो यो गभर्नर साहबले तेस्रो पटक चाहिँ मौद्रिक नीति ल्याउँदै हुनुहुन्छ। अहिलेको पछिल्लो पटकको अर्थतन्त्रको अवस्थालाई हेर्दाखेरि सधैँ चाहिँ नि मौद्रिक नीतिले नै यो अर्थतन्त्र धानिदिन्छ कि भन्ने किसिममा हाम्रो बढी आशा भएको छ। अहिले पनि यहाँ व्यक्त त्यही नै भएको छ। मैले त्यो गभर्नर साहबलाई त्योसँगै चाहिँ नि हुँदाखेरि मैले त्यो कुरा पनि सुनाएको थिएँ। कोभिड पछिका दिनमा हामीले वित्तभन्दा मौद्रिक नीतिलाई धेरै आशाले हेरेका छौँ, तर मौद्रिक नीतिले पनि बजारलाई सम्बोधन गर्न सकिरहेको छैन। अहिले बैंक वित्तीय संस्थाको कर्जाको ब्याजदर विगत 28 महिनाको न्यूनतम बिन्दुमा छ। बैंकहरूको भरित औसत कर्जाको ब्याजदर 10.34% भए पनि बैंक वित्तीय संस्थाहरूमा कर्जाको माग बढ्न सकिरहेको छैन। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार कर्जा निक्षेप अनुपातमा का आधारमा बैंक वित्तीय संस्थाहरूसँग 6 खर्ब 41 अर्ब रुपियाँ लगानी योग्य रकम रहेको छ। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात 80%बाट झरेर 79.77% कायम भएको छ। बैंक ब्याजदर घटिरहेको अवस्थामा बैंकमा नगद तरलता पर्याप्त हुँदाहुँदै पनि अपेक्षित कर्जा प्रवाह हुन नसक्नु, आयातमा आएर वैदेशिक सञ्चितले 15 महिनाको वस्तु आयात धान्न सक्ने स्थिति हुनु भनेको बजार र अर्थतन्त्र शिथिल रहेको छ भन्ने देखाएको छ। यसका पछाडिको मुख्य कारण नीतिगत अस्थिरता नै हो र यसरी अस्थिर नीति, अस्थिर कर्मचारी तन्त्र र अस्थिर संयन्त्रहरू सुधार नगरेसम्म मौद्रिक नीति एक्लैले जति खुकुलो भए बनाए पनि यसले बजारको समस्या सम्बोधन गर्न सक्दैन भन्ने अघिल्लो वर्षको नीतिहरूले देखाइसकेको छ। चालु पुँजी कर्जा माग वृद्धिले गर्दा अधिकांश व्यवसायीहरूले थप कर्जा लिन नसक्ने स्थिति सिर्जना भएको छ। खराब कर्जा बढ्दा पनि फेरि खराब कर्जा दिन बैंकहरूलाई अप्ठ्यारो परेको छ। अर्कोतिर ब्याजदर घट्दा पनि लगानीकर्ता कर्जा लिन पाएका छैनन्। यसरी दुष्चक्र बनाउनुभन्दा बजारलाई आफै सञ्चालन गरेर दिनुपर्छ कि म गभर्नर साहबलाई पनि यसमा ध्यान आकृष्ट गर्न चाहेँ। नियमन अधिक नियमनबाट पछि हटेर नियामक अधिक नियमबाट पछि हटेर व्यावसायिक र विवेकशील नियमतर्फ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसको लागि मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने केही मुख्य विषयहरू म प्रस्तुत गर्न चाहन्छु। चालु पुँजी कर्जा निर्देशनमा जारी भइसकेपछि व्यवसायी तथा ब्याङ्करहरू समेत ठुलो सचेतनामा आइसकेका छन्। मार्गदर्शनका केही समयको लागि थप लचकता अपनाउनु पर्दछ। मार्गदर्शनमा उल्लेखित व्यवस्थालाई परियोजनाको प्रकृतिको आधारमा फरक फरक व्यवस्था गरी सहजीकरण गर्नुपर्दछ। यसको निर्णय ब्याङ्क र सम्बन्धित ऋणीलाई नै दिइनुपर्दछ। गत वर्षभन्दा कर्जाको ब्याजदर घटे पनि निजी क्षेत्रतर्फ विस्तार हुने कर्जाको दर बढ्न सकेको छैन। नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबलका कारण नयाँ लगानी योजना समेत स्थगन भइरहेका छन्। विगत 10 वर्षको ब्याङ्क दर, नीतिगत दर, ब्याज दर र लगानी बीचको सम्बन्ध समेत हेर्दा अर्थतन्त्र चलायमान बनाउन केन्द्रीय ब्याङ्कको भूमिका महत्त्वपूर्ण छ। अर्थतन्त्रलाई मन्दीबाट बाहिर ल्याउन मौद्रिक नीतिले पहल गर्नुपर्दछ। बाह्य क्षेत्र सन्तुलनमा ल्याउन तरलता सङ्कुचन हुने गरी परिवर्तन गरिएका नीतिगत दर, खास गरी अनिवार्य नगद अनुपात, ब्याङ्क दर र थायी तरल सुविधामा बजारको आवश्यकता अनुसार लचकता ल्याउन उपयुक्त हुन्छ। ब्याङ्कहरूलाई ऋणीहरूको अवस्था हेरी केही समयका लागि पुनर्संरचना र पुनर्तालिका लगायतको अधिकार दिइनु पर्दछ। साथै कतिपय पुराना कर्जाको अझै पनि पुनर्संरचना पुनर्तालिका हुन नसकेको कारण सम्बन्धित ब्याङ्कलाई अधिकार दिनु उपयुक्त हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको गैर व्यावसायिक सम्पत्ति बढ्दै गइरहेको सन्दर्भमा सम्पत्ति पुनर्संरचना समेत गर्नुपर्ने आवश्यकतालाई विचार गरी एसेट रिस्ट्रक्चरिङ कम्पनीको स्थापना हुनुपर्दछ। उद्योगहरूको निर्माणको समयावधिमा कन्स्ट्रक्सन पिरियडमा ब्याज खर्च तत्काल भुक्तानी गर्न व्यवसायलाई कठिनाई हुने भएकोले उद्योगको व्यावसायिक कारोबार नभएसम्मको लागि ब्याङ्क तथा वित्तीय संस्थाको सहमतिमा ब्याज पुनरीकरण गर्न पाउने व्यवस्था हुनुपर्दछ। एकभन्दा बढी संस्थामा संलग्न रहेको व्यक्तिले संस्थापछि पटक पटक ग्राहक पहिचान केवाइसी फर्म भर्नुपर्ने व्यवस्था लाई चाहिँ सरल गरिनुपर्दछ। यो उत्पादनमूलक छोटै अवसर तिन चारवटा मात्र पोइन्ट छ। उत्पादनमूलक उद्योगलाई चाहिँ नि दिइने कर्जा र व्यापारलाई दिइने कर्जामा चाहिँ नि कमसेकम 2% चाहिँ नि फरक हुनुपर्छ। हुन त गभर्नर साहब चाहिँ नि नियुक्ति हुनुभएपछि पहिलो हामीले भेटघाटमा चाहिँ गभर्नर साहबले एउटा, हामी उद्योग वाणिज्य महासङ्घको त्यो बेला म चाहिँ उपाध्यक्ष थिएँ, गभर्नर साहबले सोध्नु भएको थियो यो चाहिँ नि उद्योग र व्यापारलाई चाहिँ कर्जाको दरमा चाहिँ फरक गऱ्यो भने के हुन्छ भनेर तपाईँहरू छलफल गर्नुहोस्। त्यो बेला हामी तत्कालै जवाब दिन सकेको परिस्थितिमा थिएनौँ, तर उहाँले चाहिँ सोध्नु भएको थियो। तर त्यो चाहिँ नि सायद कार्यान्वयनमा ल्याउनुहुन्छ कि भन्ने चाहिँ हामीले आश गरेका थियौँ। अब गभर्नर साहबको अझै पनि झन्डै झन्डै एक वर्षको टर्म बाँकी छ, यहाँले चाहिँ यो कार्यान्वयनमा ल्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु। बन्डेड वेयरहाउसको सुविधा पाएका निर्यात उद्योगको लागि जारी गरिने ब्याङ्क प्रत्याभूतिको लागि 100% चाहिँ नि जोखिम भार घटाउनु पर्दछ। हालको विशेष परिस्थितिलाई विचार गरी वाचलिस्टको प्रावधानलाई सहजीकरण गर्ने व्यवस्था गर्नुपर्दछ। निकासीमूलक उद्योगलाई सहुलियत दरमा कर्जाको व्यवस्था हुनुपर्छ। साथै निकासी भुक्तानी गरिएका कर सहज फिर्ता पाउने व्यवस्था हुनुपर्दछ। अलिक अब लास्ट लास्टमा भन्दै गरौँ।
समय ध्यान दिन म अनुरोध गर्दछु।
सारांशमा भन्दाखेरि, समग्रमा भन्दाखेरि मुद्रा स्फीतिलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, दण्डहीनताको अन्त गर्ने, तरलताको उचित व्यवस्थापन र निजी क्षेत्रमा जाने साना तथा घरेलु उद्योगतर्फको कर्जालाई विस्तारमा जोड दिने।